आज चाहिँ म घरबाट स्टार्ट गर्दैछु। तल्लो घरमा पाहुना आएको होला नि मम्मी। भोलिको बिहे अनि तल्लो घरमा बिहे आजदेखि रमझम छ। म हजुरहरूलाई देखाउन चाहन्छु। यता चाहिँ खाना खाने ठाउँ यस्तो छ,
त्यति भन्यो। अनि भरे हिँड्ने बेलामा फेरि त्यो मारुति सिमेन्ट हालेको रहेछ, फेरि अनि मनोजले मारुति होइन भनेछ, फेरि गनगन गर्दै झाऱ्यो होइन, अनि अर्को हाल्यो।
यस्तो छ, यस्तो रहेको छ।
अनि त्यसपछि त्यो।
यता चाहिँ खाने ठाउँ, यो चाहिँ यस्तो छ चोटो लगाएर नुनुमा। यता चाहिँ के हो? ए धारा रहेछ, भाँडाकुँडा धुने ठाउँ। तपाईँ भोलिको बेहुली अन्त नि बेहुला पनि देखिसकेको तल हुनुहुन्छ। तपाईँको बेहुला मलाई पो सोध्नुहुन्छ। यो चाहिँ भान्सा
यसलाई तल पुऱ्याइदिउँ है।
छोटो लाएर। यो चाहिँ बेहुला बेहुलीको टिका लगाउने ठाउँ। ल्या झन्डै लाउनु भयो। छौ हेलो छौ, के भएको चिया? धमाधम यता खाना सब्जी बनाउनु हुँदै। आमा छोरी तर दिदी बहिनी जस्तै देखिन्छ। अन्त आमा छोरी तर दिदी बहिनी जस्तो। यता धनियाँ आलु। रमा दिदीले करेलाको सब्जी बनाउनु हुँदैछ। करेला आउनु मेरो छोरी, कता जानुहुने छोरी? कता उता कहाँ जानुहुने? नुनाकोमा के गर्नु जाने? के गर्नु जानुहुने? बिहेमा भनिदिनु न। अब चाहिँ हामी चाहिँ बिहेमा लाग्न लागेको होइन साथीहरू। अब के अरे अब त्यता तल चाहिँ कपिराइट पर्छ अनि र पनि यहाँबाट नै अलिअलि त गीत बजिरहेको छ, त्यही पनि एकछिनमा भेट्नु चाहिँ तल। आजको मौसम जस्तो केही हुँदैन हौ, केही हुँदैन हौ।
प्याज काटेर रोएको बेलामा
प्याज टमाटर काट्ने हुन्छ भन्दै
उसको अब भ्याकेन्सी छ।
हो। ए ल
हजुर
आलु के आलु आलु ए ल अँ माथि सब्जीको लागि होला हौ। आलु केलाउने काट्ने धमाधम यता चाहिँ।
फिक्स फिक्स जस्तै बनाउँछ क्या टडल, त्यो कहाँ चाहिएको छ त्यहाँनिर बनाइराख्यो। अब माथि त आफ्नो जग्गा भए जस्तो भत्काउनु परेन नि त, ठ्याक्कै त्यहीँ राखिदियो बनाइदियो, यति सजिलो हुँदो रहेछ। अनि गोठहरू।
कहाँबाट सुरु यो मन पनि खुसी हुन्छ तिमी हाँस्दाखेरि, यो मन रुन्छ किन किन